व्यावसायिक जीवनमा कृषिको अनुभव, हरिहर ज्ञवालीज्यूको कथा। सैनमैना नगरपालिका वडा नम्बर 3 गङ्गानगरमा विगत 10 वर्षदेखि लीला भैँसी फार्म सञ्चालन गरिरहनु भएको हरिहर ज्ञवालीज्यूको कथा।
नमस्कार, मेरो नाम हरिहर ज्ञवाली, म लीला भैँसी फार्मको सञ्चालक। म यस सैनमैना नगरपालिका वडा नम्बर 3 गङ्गानगरमा र मैले यस भैँसी सञ्चालन व्यवसाय सञ्चालन गर्न लागेको लगभग 10 वर्ष भयो। मैले हाम्रो घरमा पहिल्यैदेखि पाल्दै आएको दुईवटा भैँसीबाट सञ्चालन गरेको, अहिले ठुला साना गरेर 15वटा भैँसी मसित छ। यही व्यवसायहरू सञ्चालन गर्दै आइरहेको छु र म कृषिमा पनि आबद्ध छु। सँगसँगै कृषिमा अब सागसब्जीहरू उत्पादन गर्ने लगायतका कृषि कार्यहरू गर्दै आइरहेको छु। ठुला साना गरी 15वटा भैँसी छन्। 10 वर्ष भयो। फर्म दर्ता गरेको 2074 सालमा र सञ्चालन गरेको चाहिँ 2072 सालदेखि मैले सञ्चालन सुरु गरेको। भैँसी मसित अब मुर्रा भैँसी, लोकल भैँसीहरू छन्। भैँसी व्यवसाय गर्नुभन्दा पहिला म लगभग 12-13 वर्ष म विदेश बसेँ होइन। विदेश बसेर आइसकेपछि नेपालमा पनि केही गर्नु पर्यो भन्ने मनमा कुरो खेल्दै जाँदा म सुरुमा सब्जी खेती सुरु गरेँ। सब्जी खेती सुरु गर्दाखेरि मलाई बजार व्यवस्थापन राम्रो लागेन। मैले 12 रुपियाँ किलो बेचेको बोडी बिहान साँझ गएर बजारमा बुझ्दा 40 रुपियाँ किलो बेचिरहेको मैले मेरै बोडी मेरै आँखाले देखेँ। अनि मेरो मन साह्रै रोयो। मैले उत्पादन गर्ने 12 रुपियाँको बोडी बजारियाले 40मा बेचेको हुँदा मलाई ठिक नलागेर अब यो खेलो ठिक छैन, अर्को केही गर्छु भनेपछि म कुखुरा पाल्न लागेँ। 5 वर्ष मैले कुखुरा व्यवसाय गरेँ, ब्रोइलर कुखुरा। कुखुरामा पनि ठिकै ठिकै भएको थियो, खासै घाटा भएको थिएन, राम्रै थियो। अनि कुखुरा पनि यता भैँसी पनि सुरु गर्दा गर्दै मलाई कुखुराभन्दा फेरि भैँसीतिर अलिकता मन गयो र त्यसपछि मैले भैँसी व्यवसाय सुरु गरेँ। हामीले भैँसीलाई दिनमा अब पराल, अब सिजनमा भुस्सा, अब घाँस, बर्सिम घाँस, जौ घाँस, अब नेपियर घाँस, सुडान घाँस, यो मौसम मौसम अनुसारका घाँसहरू लगाउने, घाँस दिने गरिन्छ। खाना 2 पटक, घाँस 3 पटक। कुनै भैँसीले 15-16 लिटर दुध दिने पनि भैँसी हुन्छ। अहिले मसित 12 लिटरसम्म दिने भैँसीहरू छ। अब कुनै भैँसीले 5-7 लिटर पनि दिन्छ, भैँसीको जात अनुसारको दुध हुन्छ। सिजन र अफ सिजन भन्दा पनि हामीले यसलाई 12 महिनालाई एक किसिमले हुने गरी, जस्तै कुनै पनि बेला दुधको सर्टेज नहोस् भन्नको लागि हामीले भैँसीलाई कुनै भैँसी अब चैत वैशाखमा ब्याउने किसिमको हुन्छ भने कुनै भैँसी भदौ असोजमा ब्याउने किसिमको हुन्छ। त्यसलाई चाहिँ अब 12 महिना दुध सर्टेज नहोस् भन्ने किसिमले हामीले उत्पादन गर्छौँ। अब कुनै बेलामा चाहिँ 70-80 लिटर गराउने, कुनै बेला 10-15 लिटर भयो भने त ग्राहकलाई गाह्रो हुन्छ होइन, हामीलाई चल्न गाह्रो हुन्छ। त्यस किसिमले 12 महिना दुधको सर्टेज नहुने किसिमले चाहिँ मैले आफ्नो खेलो चलाइरहेको छु। दुध मैले आफै होम डेलिभरी नै घर घरै गरिराखेको छु र अहिले दुधको मूल्य 100 रुपियाँ लिटर छ। मैले डेरीमा दुध दिनु परेको छैन, घर घरै दुध गइराखेको छ। त्यस्तो मलाई केही समस्या परेको छैन, किनभने मैले लगभग 10 वर्षदेखि नै खाइरहेको ग्राहकहरू मेरो खाइरहनु भएको छ। त्यस कारणले दुध बेच्नमा चाहिँ समस्या छैन। दुध त अझै उत्पादन गर्न सके बिक्री जति पनि हुन्छ, आफ्नो क्वालिटी हुनु पर्यो। मासिक आम्दानीको हिसाबले त अहिले अन्दाजी 45 लिटरको हिसाबले गर्दा पनि होइन, अब 45 दिनको 4500 भयो। त्यस हिसाबले मासिक मलाई ऊ गर्दाखेरि आम्दानी पनि हुन्छ र अब यसमा लगानी पनि छ, खर्च हुन्छ होइन, अब त्यही किसिमले चल्नुपर्छ। समस्याहरू त यसमा धेरै नै छ। मेन समस्या भनेको हाम्रो नेपाली बजारमा भैँसीको उत्पादन छैन। हामीले अब दक्षिणतिरबाट आउने इन्डियन भैँसीमा भर पर्नु पर्दछ होइन। अब त्यसमा हामीले अब भैँसी मगायो, राम्रो भैँसी भनेर ल्यायो, 1-1.5 महिना 2 महिना दुध दिने, त्यसपछि दुध नदिने, उसको हावापानी यहाँ अब दक्षिण साइडबाट इन्डियाबाट आउने भैँसीको नेपालमा अलिकता हावापानी मिल्दैन कि खानपिनमा फरक हुन्छ कि होइन, उहाँ उत्पादन भए जस्तो यहाँ हामीले उत्पादन गर्न सकिँदैन। र हामीले यहीँ उत्पादन भएका भैँसीहरूलाई तिनीहरूबाट दुध उत्पादन गर्न सके अझै राम्रो हुने हो। त्यसको लागि अब अलिकता गाह्रो छ होइन। अब यहाँ नेपालमा हाम्रो भेगमा भैँसी उत्पादन बहुत सर्टेज छ। अब सानसानो पाडापाडी भयो भने सानैमा बेचिदिन्छन् अनि ठुला भैँसी उत्पादन हुँदैनन्, अनि दक्षिण साइडको भर पर्नु पर्दछ। त्यसको मार छ अलिकता हामीमा। म रोजगारी चाहिँ पहिला अब 3जना 4जना समेत यहाँ रोजगारीहरू गरेँ होइन। त्यतिखेर मेरो 15वटा माउ भैँसी थियो। 15वटा माउ भैँसी पाडापाडीसित 26-27वटासम्म थियो। त्यतिखेर म रोजगारीमा मान्छे राखेको थिएँ। अहिले चाहिँ रोजगार फेरि यही समस्या छ कि हाम्रोमा यो भैँसी फर्ममा रोजगारीमा झ्याप्प मान्छे टिक्दैन। बिहान छिटो उठ्नुपर्छ, अब गोबर सोत्तरको काम हुन्छ, घाँस काट्नुपर्छ, 1-2 महिना गर्ने, घर गएपछि फर्केर नआउने, त्यस्तो भइराख्यो। त्यसपछि चाहिँ अहिले हामी घर परिवारले जो गरिराखेका छौँ। रोग भन्नाले मैले 10 वर्षसम्म भैँसी पालेँ, त्यस्तो रोग त मेरो फर्ममा अझै लागेको छैन होइन। किनभने मेन भनेको खानपिनमा ध्यान गर्ने, उनीहरूलाई चाहिँ बेला मौकामा जस्तो जे चिजको आवश्यकता छ गर्मीमा नुहाउनेबाट लिएर हरेक चिजलाई ध्यान गर्ने भने रोगहरू त अहिलेसम्म त्यस्तो लागेको छैन। तर अब बेला बेलामा पशु शाखाबाट चाहिँ भ्याक्सिनहरू आउँछ होइन, भ्याक्सिनहरू लगाउने गर्दा रोगलाई त हामीले आफै नियन्त्रण गर्ने हो। नै यो लास्ट अप्सन होइन, यो त हामीले गर्न नखोजेर हो। मान्छेहरूलाई मैले के भन्छु, मैले त आफै बेहोरेँ, भैँसी व्यवसाय लास्ट अप्सन होइन, भैँसी व्यवसाय त राम्रो छ, मान्छेले गर्न सके, तर आफै खटेर गर्नुपर्दछ, अरूको भर परेर खासै राम्रो हुँदैन। हामी नेपालीहरूको चाहिँ सुरुमै अब दुःख नगर्ने, पैसा कहाँबाट आउँछ भन्ने मनस्थिति भएको कारणले मान्छे त्यसमा नलागेको हो। अब यही भैँसी व्यवसायलाई पनि हामीले थोरैबाट एकैचोटि हामीले ठुलो सोच्यौँ भने कहिल्यै सक्सेस हुँदैन। सानोबाट सुरु गर्ने, सुरु गर्दा गर्दै 10, 15, 20 अझै राम्रो, अझै मेरो सोच त मैले कतिपटक घर परिवारसित भन्छु, कमसेकम 50वटा माउ भैँसी बनाऊँ हामीले, त्यो किसिमले खेलो गरौँ भनिरहेको छु अलि होइन। त्यसमा अझै आफ्नो आर्थिक स्थितिले नपुगेर पनि त्यहाँसम्म पुग्न सकेको छैन। भैँसी व्यवसाय राम्रो छ, कृषकले चाहिँ कसैले गर्ने इच्छा छ भने गर्दाखेरि आफ्नो क्वालिटी हुनुपऱ्यो, आफूले ध्यान दिनु पऱ्यो। र सरकारले पनि अलिकता कृषकलाई के चिजको आवश्यकता छ भन्नेतिरबाट चाहिँ कार्यक्रमहरू ल्याइदिए पारे यो व्यवसाय नराम्रो होइन, राम्रो छ। नगर्नुपर्ने गल्ती त हामी खास गरेर व्यापारीको भर पर्दाखेरि अलिकता हामीले त्यसमा चाहिँ घाटा बेहोऱ्यौँ। अब भैँसीहरू ल्याउने, अब दक्षिण व्यापारीहरूको भर पर्ने, राम्रो भैँसी भनेर ल्यायो, यहाँ ल्याएर 2 महिना पनि दुध नदिने, त्यसपछि अब 1.5 लाख हालेर ल्यायो, 40-50 हजारमा बेच्नुपर्ने, त्यो समस्याले गर्दा अलिकता यो पनि दक्षिणकै हातमा रहेछ, यो व्यवसाय पनि ठिक हुन्न होला भन्ने मनमा आइसकेको थियो। त्यसपछि चाहिँ मैले आफै जो भैँसी उत्पादन गर्न थालेँ, राम्रो राम्रो पाडपाडीहरू आफै हुर्काउने गर्दाखेरि पछि चाहिँ राम्रो हुँदै गएको छ, राम्रै गरिरहेका छौँ। किसानले गरे के हुँदैन, जे पनि हुन्छ। मैले सँगसँगै भैँसी सँगसँगै भैँसीको मलद्वारा भैँसीको मल प्रयोग गरेर यो बनेको मुलाहरू हेर्नुहोस् कत्रो छ। सँगसँगै आलु 10 किलो आलु लगाएमा 2 क्विन्टल आलु फलेको छ होइन, बहुत राम्रो फलेको छ।
आलु पनि बहुत राम्रो फलेछ।
खेती किसान गर्दा राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र होइन, अहिले आफूले गर्ने भित्रबाट हुतहुती आउँछ भने त यहीँ गर्दा राम्रो देखेँ मैले, विदेश जानुभन्दा यहीँ राम्रो किसिमले। म यो विदेशमा पनि सजिलो त छैन पैसा कमाउन होइन, विदेशमा गर्ने दुःख यहीँ नेपालमा गर्न सकिन्छ भने विदेश जानु पर्दैन भन्छु मैले। भन्न चाहन्छु भने हो, अब कतिको लगानी गरेर कस्तो गर्ने इच्छा छ पहिलो कुरो त्यसमा भर पर्छ। दोस्रो कुरो सानोबाट सुरु गर्नुहोस्, एकैचोटि ठुलो नआँट्नुहोस्। सानोबाट सुरु गरेर भैँसीका पाडापाडीहरू घरमै आफै उत्पादन गरेर त्यसैलाई भैँसी बनाउँदै गर्नुभयो भने यो 100% सक्सेस हुन्छ होइन। पाडापाडीहरू जन्मने बित्तिकै चाहिँ बेचिदिने र अरूको भैँसीमा निर्भर गऱ्यो भने यो व्यवसायलाई चाहिँ धान्न पनि गाह्रो पर्छ। हामीले अब दुधको रेसियो कति छ होइन, न्यूनतम पनि दुध दिनको 30 लिटर छ भने आफ्नो अब 6-7वटा भैँसी छ र 30 लिटर न्यूनतम दुध छ भने सबै खर्च कटाएर महिनाको 50,000 आम्दानी हुन्छ, भन्नाले बचत हुन्छ होइन। अब कोहीले चाहिँ 30 लिटर गराउने, कोहीले 50 लिटर गराउने, कोहीले 20 लिटर 10 लिटर गरायो भने त्यो फेरि बचत हुँदैन। किन भएको भैँसीलाई दाना पानी त 12 महिना एक नासले दिनु पर्यो। त्यस कारणले दुध एक नासको होस्, एक नासको दुध भइसकेपछि त्यसको बचत पनि हरेक महिना त्यही किसिमले हुन जान्छ। अब 15वटा भैँसी छन् भने त उसको बचत बढी हुन्छ होइन। अहिले मसित 15वटा माउ भैँसी पाडापाडी गरेर 15 छ, माउ त 8वटा छ होइन। 8वटामा 5वटा दुध दिने छ, 3टा ब्याउने छ। त्यस कारणले अब लगभग 40-45 लिटर अहिले मेरो डेलीको दुध छ भने 40-45 लिटरमा महिनामा सबै खर्च कटाएर चाहिँ 60,000 रुपियाँ चोखो बचत हुन्छ। यो व्यवसाय घाटा र नाफा त आफूमा निर्भर छ। आफूले कस्तो कि चाहिँ आफै गरेको छ कि कोही अब कसै कसैलाई यहीँ मैले पनि देख्छु 5वटा भैँसी पालेको छ, 2जना कामदार राखेको छ, आफूले केही गर्दैन, त्यो त सिधै घाटामा जाने हो। आफू कसिनु पर्यो, आफ्नो विदेशमा बगाउने पसिना यहीँ बगाउनु पर्यो र घाटा जाँदैन। म त के यो बारेमा के भन्छु भने नेपाल सरकारले जो हाम्रो नजिकै पशु शाखाहरू छ त्यो शाखाले अनुगमन गरेर कुन फर्ममा के चिजको आवश्यकता छ त्यो किसिमले चाहिँ सामानहरू सामग्रीहरू वितरण गर्नु पर्यो कि। जस्तै एकपटक आउँछ ल ग्रास कटर र च्याप कटर मसिनहरू आयो भने त्यो त किसानले पाइसक्यो या त्यो उसले आफूले किनिसकेको छ, उसलाई के चिजको आवश्यकता छ त्यो अनुसारको मूल्याङ्कन गरेर सामानहरू या कार्यक्रमहरू निकाल्न पर्यो भन्छु कि मैले। अब हरेक वर्ष यहाँ के निक्लन्छ, उही काउम्याट, ग्रास कटर, च्याप कटर, अनि त्योभन्दा अरू आवश्यक किसानलाई हुँदैन र होइन। अब परार एक वर्ष सबै धान चाहिँ पानीले बर्बाद पार्यो, धान बर्बाद पारेपछि त पराल पनि बर्बाद पार्यो होला होइन। हामी जस्तो पशुपालकलाई त्यो पराल बर्बाद भएपछि कति गाह्रो भयो होला, हामीले कहाँबाट पराल ल्याएर भैँसीलाई खुवाएका हौँला। यो मध्येमा यो सम्बन्धी त कुनै पनि निकायले चासै दिएन होइन। हो यस्ता चिजहरूलाई ध्यान दिनु पर्यो कि के चिजको आवश्यकता छ। यो होइन कि हरेक वर्ष चाहिँ उही बर्सिम घाँस आयो या सुडान घाँस आयो, च्याप कटर आयो, यो मात्रै नगरौँ, अनुगमन गरौँ, कुन किसानलाई के चिजको आवश्यकता छ त्यो सम्बन्धीको कार्यक्रम निकाल्यौँ र बल्ल सक्सेस हुन्छ। नै भने त सधैँभरि दशौँ वर्षदेखि मैले देखेको छु एउटै कार्यक्रम निकाल्छन् अनि त्यसैमा मात्रै निर्भर हुन्छ, किसानको आवश्यकता बुझिँदैन। त्यही किसिमले यो व्यवसाय चाहिँ अगाडि बढ्न नसकेको जस्तो मलाई लाग्छ। घाँसहरू त हामीले सिजन बाइको रोपिन्छ होइन, जस्तै बर्सिम घाँस, जौ घाँस, सुडान घाँस, अब यो नेपियर घाँसहरू हामीले खेतमा रोपिन्छ भने अब पराल भुसा त हामीले बाहिरबाट खरिद्नुपर्छ होइन। अब घाँसले मात्रै त पुर्याउन सकिँदैन। अब पराल भुसा खरिद्नेमा चाहिँ हामीहरूलाई गाह्रो छ, किनभने हाम्रो यो एरियामा त सबै लगभग बजारीकरण भयो, यहाँ भएका खेतहरू मासिँदै गए। त्यस कारणले हामीले अलि तलको दक्षिण साइडको भर पर्नु पर्दछ, उताबाट आउँदा राम्रो हुँदैन। अब फोन गरेर मगाउने हो, कोही भैँसीले खान्छ, कोही खाँदैन, कोही रेट महँगो पर्छ। अब यो सम्बन्धी पनि सरकारी निकायहरूले कोही सस्तोमा कतै खरिद्ने यस्तै फर्महरूलाई चाहिँ निश्चित मूल्य तोकेर दिने अब गरे त्यसमा पनि किसानलाई राम्रो हुन्थ्यो। त्यो सम्बन्धी पनि कसैको ध्यानै छैन। अब सुन्नमा आउँछ दुधले निर्भर छौँ, मासुमा निर्भर छौँ, तर उनको किसानको समस्या चाहिँ बुझिँदैन। यो चाहिँ बहुत गाह्रो पक्ष छ।
हाम्रो यो सानो प्रस्तुति हजुरलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर अनि नेपाली किसान युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनमा पनि कृषि र व्यवसाय सम्बन्धित भिडियो प्रस्तुत गर्ने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।